अब महसुल बढाउन खोज्या हो भन्ने कुरामा
कोही हुँदैन मलाई।
जे पर्छ त्यो गर्नु पर्यो। कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसको दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो। न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने भएको कुरा यही हो। महसुल बढाउँदाखेरि बरु गरिब वर्गलाई त अहिले पनि अझ झन् छुट दिने भनेर हामी अस्ति निर्णय गरेछौँ, सेवा शुल्कमा 50% छुट दिने भनेर। त्यसपछि क्षमता अनुसार सोसल सामाजिक न्याय समन्यायको सिद्धान्त अनुसार तिर्न सक्ने क्षमता र उसले उपयोग गर्ने विद्युतको उपयोगिता, युटिलिटी अफ एनर्जी र उसको क्यापेसिटी, सोसल इक्विटी। मैले मेरो टिमलाई भनिसकेको छु, इलेक्ट्रिसिटी प्राइसिङ पढेको जानेको मान्छेलाई बोलाउनुहोस् र हामीले पहिले विगतमा गरेको जस्तो चाहिँ एआरसी ट्यारिफ नगरौँ, त्यो सिद्धान्तहरूलाई बरु हामी क्लास लिउँ र त्यस अनुसार फेरि पठाउँ, ताकि इआरसीले पनि पढोस् हाम्रोबाट कि के गरेर प्राइसिङ गर्ने हो भनेर। र अब चाहिँ प्राइसिङ गर्दाखेरि ठ्याक्कै नबढ्ला, केही ठाउँमा बढ्ला, केही ठाउँमा घट्ला, र त्यो सिद्धान्त अनुसार केही आम्दानी चाहिँ बढ्नै पर्यो है। यसमा चाहिँ म ढाँट्दिनँ, लाज पनि मान्दिनँ। धराशयी हुन लाग्यो हो भन्ने कुरामा चाहिँ सम्पत्ति हाम्रो 6 खरब छ, त्यो पनि एउटा नोटेबल चिज हो। सम्पत्ति 6 खरब छ,
4 खर्ब 29 अर्ब त ऋणै छ त।
3 खरब दायित्व हो,
होइन, अरू पनि ऋण।
त्यो त अरू सम्भावित दायित्वहरू हुन्। हामीले हाम्रो बासलातले भनेको अब यहाँ हाम्रो तीर्थजीले भन्नुहोला, 6 खरब सम्पत्ति हो, 3 खरब दायित्व हो, त्यसमध्ये 2 खरब चाहन्छन् नेपाल सरकारलाई तिर्नुपर्ने ऋण हो, दीर्घकालीन ऋणहरू हुन्, र बाँकी अरू अन्य दायित्वहरू हुन्। ती सबै गरेर 3 खरब चाहन्छन् हाम्रो दायित्व हो, 6 खरब सम्पत्ति हो। त्यसले गर्दा हामी पोजिटिभमा छौँ। त्यसैले धराशायी हुन लागेको भन्ने त होइन, त्यो त कतै होइन, त्यो गलत सन्देश पनि नजाओस्। अवकाश कोषको दायित्व भन्ने कुरामा चाहिँ अहिले अवकाश कोष हामीले सञ्चालन गरेको प्रयोग गरेर त्यसको अवकाशमा भएको पैसा पनि त्यसै ब्याङ्कमा 6% 7% ब्याजमा राख्नुभन्दा अहिले हामीलाई निर्माण गर्नलाई चाहिएको छ भनेर निर्माण कार्यमा लगायौँ। तर महालेखाले के भने त्यो कसरी फिर्ता गर्छस् त, खै त्यो लेखेको भन्ने कुरा सोधे हो। अहिले हामीले त्यो सुरक्षा धरोटीलाई निखन्यौँ भनौँ न, एक प्रकारले ती चाहिँ एक्चुरियल रेस्पोन्सिबिलिटिजहरूको पैसाहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ।
साइकलको हेलमेट लाएर आएको।
अब जहिले हामी त्यसबाट जम्मा गर्न सक्छौँ, सञ्चित हुन्छ, जगेडा रहन्छ, त्यति बेला तिरौँला भन्ने छ। तर यो पनि एउटा रिस्क चाहिँ हो, यो डेफिनेटली एउटा रिस्क हो। भएको एउटा निखनी राखेको हुन्छ नि, अप्ठ्यारो गाह्रो साह्रो पर्दा राख्ने सम्पत्ति हुन्छ, त्यो सम्पत्ति पनि हामीले अहिले सकिएको अवस्थामा प्रयोग गरिसक्यौँ। 5 वर्षमा फेरि विद्युतको नराम्रो सङ्कट आउन सक्छ, यो इतिहासले सिकाएको चिज हो। र यसमा अहिले तत्कालको प्रेसर सोधेर सोचेर यदि रोकियो भने यो पछाडि गएर फेरि यसको यो सङ्कट यो साइकल चक्र दोहोरिन्छ, यो हाइड्रो साइकल भनेर। त्यस हिसाबले अहिले तत्कालै देखिए पनि हाम्रो विद्युत बिक्री खपत, विद्युतको माग त वृद्धि भइ नै रहन्छ र गर्नु पनि पर्छ र ऊर्जाबाट समृद्धितर्फ भन्ने नारा दिँदै गर्दाखेरि यो चाहिन्छ भनेर यसलाई अगाडि बढाउनु पर्ने नै छ। यसमा अहिले नेपाल सरकारले यो त्यही अस्तिको बोर्ड मिट के अरे पुस माघतिर होला, यो क्याबिनेटबाट 28,500 मेगावाट पुर्याउने 2035सम्म भन्यो र त्यो निर्णय अनुसार सञ्चालक समितिको बोर्डले कनेक्सन एग्रिमेन्ट भइसकेका करिब 4,800 मेगावाटहरूको त्यसमध्येमा करिब 2300-2400 ठ्याक्कै म अहिले डाटा यहाँ याद भएन, करिब 2700-2800 मेगावाट चाहिँ विद्युत प्राधिकरण र नेपाल सरकारका संस्थाहरूको आयोजनाहरू, अप्पर अरुण एक्लै 1065 मेगावाट छ, त्यस्तै अरू आयोजनाहरूको पिपिए त्यसमा कनेक्सन एग्रिमेन्टहरू पर्खेर बसेकाहरू 2800 मेगावाट छन्, बाँकी अरू चाहिँ पिपिएहरू छन्। त्यसैले यो पिपिए रोक्नु या त्यसले गर्यो भने त्यो साइकल दोहोरिन्छ भन्ने कुरा चाहिँ एउटा हो। तर त्यो सँगसँगै यसले गरेको च्यालेन्ज चाहिँ कहाँ भने यो दुईतिरको चेपुवामा विद्युत प्राधिकरण परेछ। एकातिर यो उत्पादनलाई बढाउँदै जानुपर्ने छ, तर हाम्रो नदीको प्रकृति यस्तो छ, जाडो महिना पुग्दैन, गर्मी महिना बढी हुन्छ, त्यसलाई ब्यालेन्स गर्ने र अनि ट्रान्समिसन डिस्ट्रिब्युसनमा लगानी गर्नलाई पैसो चाहिएछ, पैसो सुक्दै गइरहेछ। यो हो, यथार्थ यो हो, यो प्रब्लम हामीले बुझ्नुपर्ने छ। सञ्चित नाफा चाहिँ यो त्यहाँनिर देखाइएको जुन ऊ हो त्यो सञ्चित नाफा 46 अरब भनेकै छ, तर त्यसबाहेक मलेपो प्रतिवेदनले देखाएको कुराहरूलाई मात्र त्यहाँ उल्लेख गरेको, त्यो गलत होइन, त्यो सही हो। तर त्यसले के भनेको छ, यी कुराहरू, यी नोक्सानहरू खै व्यवस्था गरेको भने हो, त्यो व्यवस्था गर्नु पर्यो भने। तर त्यसको मतलब यो होइन कि सञ्चित नाफा चाहिँ अब जिरो भयो भन्ने होइन। त्यो तिमीहरूले अलि राम्ररी पढ्नुहोस्, तिमीहरूले बाँडिसकेको छ भने त्यो होइन। तर यी नोक्सानहरू व्यवस्था गर्नु, नोक्सान व्यवस्था नगर्दाखेरि गलत तथ्याङ्क गयो भन्ने मात्रै हो। त्यसैले अहिले 9 अरब देखाइरहेछ भने यी जबै सबै नोक्सान व्यवस्था गर्ने हो भने एउटा तथ्याङ्क त के देखाइएको थियो भने यो वर्ष नै हामी 1 अरब नाफामा होइन नोक्सानमा हुन्छौँ भनेर। तर त्यो तथ्याङ्क एउटा एज्युम्सन हो, यो चिजहरू नोक्सानहरू चाहिँ हामीले तिर्नु परेको खण्डमा भनेर निकालेको। त्यसैले त्यो चिजलाई चाहिँ मैले यहाँ राखिनँ। त त्यसले एउटा सम्भाव्य सिनेरियो, पोसिबल सिनेरियो चाहिँ देखाएको मात्रै हो। र नाफा त त्यो कायम नै छ, लेखिएकै छ। अब अघिल्लो कार्यकालमा झुठा विवरणको जोड घटाउ भन्ने कुरामा चाहिँ त्यो जुन विवरण छ त्यो कुनै पनि विवरण त्यसबाट झुठो भनेर निकालेको छैन। त्यो विवरण त्यहाँ छ, त्यहाँ विवरणमा कुनै कुरा ट्रिट गरिएन भनेको, त्यो नोक्सान हुन सक्ने चिजहरूलाई नोक्सान हुने भनेर त्यहाँ देखाइएन, त्यो कार्पेट पनि गयो, त्यति मात्रै भने। त्यसमा गलत तथ्याङ्क ल्यायो भन्यो भने त्यो त तपाईँले भन्नुभएको जस्तो सजाय भागी हुन्छ। तर गलत तथ्याङ्क ल्याइएन, तर कतिपय चिज देखाइएन भन्ने कुरा त्यति मात्र हो। र अब अन्तिममा चाहिँ जुन बक्यौता विधि छ, बक्यौता विधि चाहिँ एउटा च्यालेन्ज नै हो। म अघिल्लोपल्ट 77 सालमा आउँदा पनि कोसिस गरेको थिएँ कि एउटा कन्फिडेन्समा लिएर त्यसपछि उहाँहरू आउनुहुन्छ होला भनेर। योपालि पनि आउन साथै उहाँहरूलाई बोलायो र उहाँहरूले पनि भन्नुभयो, दुईपटक हामीलाई बोलायो, दुवैपटक तपाईँले बोलाउनु भयो हो, पहिलोपल्ट पनि तपाईँले बोलाउँदा आयौँ, अहिले पनि तपाईँले बोलाउँदा आयौँ भन्ने एउटा वातावरण क्रिएट गर्न खोजेको। अब त्यो वातावरण क्रिएट गरेर करिब 4 हप्ता हुन लाग्यो। अहिलेसम्म नआउँदाखेरि एउटा संशय त पक्कै हुन्छ यो किन हो भन्ने। अब दोस्रो होइन, ठिक छ, उहाँहरूको आफ्नो पनि त क्राइटेरिया होला नि, केही भन्ने होला नि। अब हामीले आफ्नो तर्फबाट अरू प्रेसरहरू लगाउनु पर्ने हुन्छ। एउटा त डन्डा हो, त्यो डन्डा चाहिँ अहिले नियमित विद्युत नियमन आयोगले त्यसलाई छेकेको छ भने अर्को चाहिँ मैले के विश्वास गर्छु भने अर्को चाहिँ गाजर हो, क्यारेट एन्ड स्टिक। त्यो क्यारेटको रूपमा चाहिँ हामीले अहिले के गरेका छौँ भने विद्युत बक्यौता बाँकी नभएका ग्राहकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सुविधा दिने र उहाँहरूलाई बेटर अझ त्योभन्दा बेटर रिलायबल सप्लाई दिने। त्यो सप्लाई बक्यौता भएकाहरूले पाउँदैन, त्यो एउटा क्यारेट हो। र त्यो चाहिँ अहिले हामीले निर्णय गरी पनि सकेका छौँ। देशभरि सबैभन्दा बढी बिजुली खपत गर्ने 10जना विद्युत ग्राहकहरूलाई, तर शर्त बशर्त यो कि 2 महिनाभन्दा बढी बिजुली बक्यौता बाँकी हुनु हुँदैन। त्यस्ता ग्राहकहरूलाई हामीले अत्यन्त महत्त्वपूर्ण ग्राहक, अमग्राहक, मोस्ट इम्पोर्टेन्ट कन्ज्युमर MIC भनेर सम्मानपत्र प्रदान गर्छौँ र उहाँहरूलाई दिइने सुविधाहरू त्यहाँ उल्लेख गरेका छौँ।